सर्वोच्च अदालतका शाखा अधिकृत महिमान विष्टलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। विष्टले अदालतको नाममा पत्र लेखेर नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न निर्देशन दिएका थिए। बुधबार उनले आफै सर्वोच्च अदालतको लेटर प्याड र छाप प्रयोग गर्दै पत्र तयार पारेका थिए। उक्त पत्र प्रहरी प्रधान कार्यालय र दिल्ली बजार कारागारमा पुर्याइएको थियो। पत्रको आधारमा चौधरीलाई पक्राउ गरी दिल्ली बजार कारागारमा राखिएको थियो। तर पछि उक्त पत्र सर्वोच्च अदालतको आधिकारिक निर्णय नभएको खुल्यो। पत्र शाखा अधिकृत विष्टले व्यक्तिगत रूपमा लेखेको पुष्टि भएपछि चौधरीलाई रिहा गरियो भने विष्टलाई पक्राउ गरिएको थियो। प्रहरी अनुसन्धानमा विष्टले टिकापुर घटनासँग जोडिएको व्यक्तिगत पीडाका कारण पत्र लेखेको बताएका छन्। उनले प्रारम्भिक बयानमा आफूले कानुनी सजाय भोग्न तयार भएको भन्दै टिकापुरमा भाला रोपेर मारिएका निर्दोष बच्चाहरूलाई कसले न्याय दिन्छ भन्दै प्रहरीलाई प्रश्न सोधेका थिए। महिमान विष्ट टिकापुर घटनाको समयमा कैलाली जिल्ला अदालतमा कार्यरत थिए। उनले उक्त घटनालाई नजिकबाट देखेको र त्यो पीडाले आफूलाई अहिले पनि सताइरहेको बयान दिएका छन्। विष्टले पत्र लेखेपछि उनी आफै दिल्ली बजार कारागार पुगेका थिए। उनले त्यही पत्र प्रहरी प्रधान कार्यालयमा पनि पुर्याएका थिए। अदालतको लेटर प्याड र छापसहितको पत्र देखेपछि प्रहरीले शङ्का नगरी चौधरीलाई पक्राउ गरेको थियो। प्रहरी महानिरीक्षक दीपक थापालाई उक्त पत्रबारे जानकारी दिएपछि उनले अदालतको कर्मचारी हो कि होइन भनेर परिचय पत्र हेर्न भनेका थिए। परिचय पत्र देखेपछि चौधरीलाई पक्रन निर्देशन जारी भएको थियो। काठमाडौँ उपत्यका प्रहरी प्रमुख एआइजी टेकबहादुर तामाङ, एसएसपी विश्व अधिकारी लगायतले यसबारे जानकारी पाएपछि चौधरीलाई प्रज्ञा भवनबाट पक्राउ गरेका थिए। तर पछि खोजी हुँदा पत्र विष्टले एक्लैले लेखेको खुलेपछि सर्वोच्च अदालतले नयाँ पत्र मार्फत चौधरीको रिहाईको आदेश दिएको थियो भने विष्ट पक्राउ परेका थिए। कतिपयले विष्टले बेहोसमा उक्त पत्र लेखेको आशंका गरिरहेका छन्। तर प्रहरीसँगको बयानका क्रममा भने विष्टले आफूले होसमै पत्र लेखेको बताएका छन्। उनले देशभर तरङ्ग पैदा हुन्छ भनेरै आफूले उक्त पत्र लेखेको बताएका छन्। प्रहरीले विष्टमाथि मुलुकी अपराध संहिता 2074 को दफा 276(3) क र ख अनुसार अनुसन्धान गरिरहेको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई 4 दिन थुनामा राख्न अनुमति दिएको छ। 2072 साल भदौ 2 गते कैलालीको टिकापुरमा थरुहट आन्दोलनको क्रममा भएको हिंसात्मक घटनामा 8 सुरक्षाकर्मी र एक बालकको ज्यान गएको थियो। घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई तिनै तहका अदालतले जन्मकैदको सजाय सुनाएको थियो। तर पछि उनलाई राजनैतिक आवरणमा उन्मुक्ति दिएको थियो। 2080 साल जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। चौधरीलाई राष्ट्रपतिले गणतन्त्र दिवसको अवसर पारेर आम माफी दिए पनि तिनै तहका अदालतले जन्मकैदको सजाय सुनाएका व्यक्तिलाई आम माफी दिनु गलत भएको भन्दै उनलाई कारवाही गर्न माग गर्दै फेरि अदालतमा मुद्दा दर्ता भएको छ। अहिले यो मुद्दा अदालतमा विचाराधीन छ।